एक कम्पनीमा काम गर्ने एक व्यक्तिलाई जुन एउटा कम्पनीको बोसले इक्जाम हलसम्म लैजानु भयो र त्यसपछि तिनी इक्जाम हलमा गए र जाँच दिएर फर्किने क्रममा उनी नर्भस देखे र बोसले भने कि किन नर्भस छौ भनेर। त्यसपछि ती व्यक्तिले बोसलाई भने कि आज मैले जति पनि क्वेसन पढेर आएको थिएँ त्यो मध्येमा कुनै पनि क्वेसन मिलेन र क्वेसन एकदमै एकदमै गाह्रो थियो, सायद म फेल हुन्छु कि जस्तो लागिरहेको छ, यसैले म नर्भस छु भनेर त्यो व्यक्तिले बोसलाई भने। र त्यसपछि बोसले भने कि इक्जाममा फेल भइयो भन्दैमा नर्भस हुनुपर्ने खासै आवश्यकता छैन, किन त भन्दा यसले कुनै पनि या भनौँ जागिर गर्न पैसा कमाउन यसले खासै असर पार्दैन, किन त भन्दा यसमा पैसा कमाउन र जागिरसँग यसको खासै महत्त्व हुन्न। र इक्जाममा पास हुनेहरू पनि इक्जाममा होइन एकदमै धेरै नम्बर ल्याएर पास हुने मानिस पनि होइन जीवनमा फेल भएको घटनाहरू छ र इक्जाममा फेल हुने मानिसहरू पनि होइन जीवनमा धेरै प्रगति गरेको पाइन्छ। जस्तो अम्बानी साहेब पनि 10 क्लासमा फेल भएका थिए, आज इन्डियाको एकदमै ठुलो बिजनेसम्यान छन्। त्यसैले होइन पढाइले पैसा कमाउन र जब गर्न खासै ठुलो महत्त्व राख्दैन भन्ने मैले।